कालो चावल, ब्ल्याक राइस, यो चना, यो गाभा र यो करेला, यो प्याज र काँक्रो अनि यो कागती र खुर्सानी। आजको खाना स्पेसल छ मेरो, किनभने आज मसँग ब्ल्याक राइस कालो चावल छ। सबैभन्दा पहिले त यो कालो चावल उत्पादन गर्ने कृषकहरूलाई हृदयदेखि धन्यवाद छ। यो कालो चावल मैले केही दिन अगाडि रुकुमको यात्रा गर्दै गर्दा पूर्वी रुकुमबाट उपहार स्वरूप लिएर आएको हो र यो एकदम दुर्लभ, पोषिलो र स्वास्थ्यको लागि एकदम फाइदाजनक हुन्छ। यो चावल पूर्वी रुकुम र आसपासका क्षेत्रहरूमा उत्पादन गरिन्छ र पूर्ण रूपमा यो जैविक हुन्छ। एक चम्चा कालो चावल अनि एक मुठी सिमठाराको चावल। त्यसो यो एकदम स्टिकी छ। म टेस्ट पनि गर्छु है, चावल मात्रै। अलिकति चाम्रो चाम्रो, एकदम स्वादिलो छ। यो चावलमा एन्थोकाइनिन नामको एन्टिअक्सिडेन्टको कारणले गर्दा यसको रङ यस्तो कालो हुन्छ। यो एन्टिअक्सिडेन्टको एउटा मुख्य स्रोत हो। यसमा iron, zinc, magnesium, fibre, beta carotene र भिटामिन ए प्रशस्त मात्रामा हुन्छ। विशेष गरेर चिनी रोग भएका बिरामीहरूको लागि, मुटुको समस्या भएका बिरामीहरूको लागि र पाचन प्रणालीमा यो एकदम फाइदाजनक मानिन्छ। आज यो पाप्रो पनि छ। पाप्रो सबैलाई मनपर्छ, विशेष गरेर सुत्केरी आमा, गर्भवती आमाहरूलाई यो एकदम खान पनि इच्छा लागेको हुन्छ। र यसमा अलिकति कागती निचुर्यो र यो हरियो खुर्सानी। पूर्वी रुकुमको एउटा पहिचान पनि हो यो कालो चावल। कार्बोहाइड्रेट त यसमा हुने भइहाल्यो नै, अन्य पौष्टिक तत्त्वहरूले गर्दा यो एकदम महत्त्वपूर्ण हुन्छ। हजुरहरूले टेस्ट गर्नु नै पर्छ। पूर्वी रुकुम यात्रा गर्नुभयो भने